हाम्रो खाजा आयो। साथीहरू, हामी चाहिँ जाँदैछौँ। कपाल होस् त यस्तो सँगसँगै जहाँ पनि जाने। हामी पनि त्यस्तै हो है, फेरि सँगसँगै जहाँ पनि जाने, तर मेरो बुढा मलाई छोडेर एक्लै एक्लै हिँड्छन्। के गर्ने यिनलाई? पुष्पा झुकेगा नहीं साला। बुढा यता हेर न। हामी चाहिँ अब ट्याक्क पारी जान लागेको बजैलाई भेट्न। बाजे पनि आउँदै हुनुहुन्छ पछाडिबाट। हामी चाहिँ आइपुग्न लाग्यौँ हाम्रो घर। ओ my God, कति राम्रो देखेको हरियो। अनि यहाँ चाहिँ जाली लगाउनु भएको रहेछ बाजेले। नाइस। ओके। बजै, बजै हुनुहुन्न क्या बजै? म चाहिँ तल आइपुग्न लागेँ। यो यहाँ चाहिँ एकदम ध्यान गरेर हिँड्नुपर्छ, नत्र भने नजर हटी दुर्घटना घटीवाला हुन्छ क्या फेरि। मेरो बजैलाई चाहिँ हेर्नु यहाँ घाँस। बुढेसकालमा पनि घरै बस्नु, बाख्रा नपाल्नु भन्यो नमान्ने। देख्नुभयो तपाईँहरूले, गाउँतिर आयो भने कति अर्ग्यानिक अर्ग्यानिक कुराहरू खान पाइन्छ। Happy Valentine day. एउटा बिग बुके त यहीँ भइगयो, अर्ग्यानिक बुके। हेलो साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। होप हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै आरामै छु। आज चाहिँ हामी कता जाँदैछौँ भने हामी चाहिँ जाँदैछौँ माइत। धेरै पछि म चाहिँ तिजबाट माइत गएको छैन अनि अहिले चाहिँ फागुनको 1 गते हो आज। घरबाट धेरै फोन गर्नुभयो मलाई, कहिले आउँछस् कहिले आउँछस् भनेर। त्यही भएर चाहिँ म माइत जाँदैछु, म र मेरो बुढा। अहिले चाहिँ हाम्रो सामानहरू छ अनि सामानहरू चाहिँ गाडीमा हालेर अनि हामी चाहिँ स्कुटीमा जाने हो फ्री भएर, किनभने बाटो अप्ठ्यारो छ, सामान धेरै भयो भने झ्याउ हुन्छ, बस्नेलाई चलाउनेलाई सबैलाई गाह्रो हुन्छ। त्यही भएर चाहिँ हामी सामान चाहिँ लग्दैछौँ गाडीमा हाल्न अनि हामी चाहिँ दुईजना मात्र मजाले फ्री भएर जानेवाला छौँ। त्यही हो, मेरो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने हेलो, मेरो नाम चाहिँ दीपिका थापा मगर हो, मेरो घर सुर्खेत हो। भिडियो अन्तिमसम्म हेरिदिनु होला, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्दै अहिले चाहिँ म जान्छु, बाई बाई, पछि भेटौँला। हामीले चाहिँ सामान हालेर अब हामी खाजा खान जाँदैछौँ। खाजा खाइसकेपछि चाहिँ हामी यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ। हाम्रो खाजा आयो, जेरी फाइन। हामी चाहिँ खाजा साजा खाएर अब निस्किन लागेको, बाटोमा भेटौँला के के हुन्छ, भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। साथीहरू, हामी चाहिँ जाँदैछौँ माइत। I'm super excited. हामी चाहिँ बुढाबुढी माइत जाँदैछौँ, माइत। साथीहरू, मेरो दालमुट खस्यो तल। साथीहरू, हामी चाहिँ अहिले आइपुगेको छौँ सोत खोला भडिचौर नजिकै। अनि बुढालाई चाहिँ ऊ पारी स्कुटी राख्ने अरे, मलाई हिँड्दै आऊ भन्नुभएको छ। म चाहिँ यस्तो हालतमा छु, टक्क पारेर होइन। अनि बस्दा बस्दा पाट्यो कि, बस्दा बस्दा के भन्नु हौ, बस्दा बस्दा पाट्यो। अनि हामी चाहिँ एकछिन रेस्ट गरौँ बुढा भनेर उ गरेछु। अनि आज चाहिँ सोत खोलामा माछा मार्न हिँडिराख्नु भएको छ। कपाल होस् त यस्तो सँगसँगै जहाँ पनि जाने। हामी पनि त्यस्तै हो है, फेरि सँगसँगै जहाँ पनि जाने, तर मेरो बुढा मलाई छोडेर एक्लै एक्लै हिँड्छन्। के गर्ने यिनलाई? गोली हानिदिने।
मेरो गोसेली चाहिँ यही हो है साथीहरू। मेरो ममलाई चाहिँ सागसब्जी लैँदैछु, रोप्ने हो अरे। त्यसपछि यहाँ छ यो चाहिँ हाम्रो सासु मम, मेरो फुपूले हालिदिनु भएको छ यहाँ। म तपाईँहरूलाई देखाउँछु है। यो चाहिँ मैले किनेको हो भने यहाँ चाहिँ छ हाम्रो फुपू, यानि कि भुवन मम। यो चाहिँ के साग भन्छ हौ यसलाई? जे भयो नि साग हो, नाम चाहिँ ट्याक्क थाहा भएन। मेरो बुढालाई चाहिँ टक्क कस्तो लागिरह अहिले? How you feel?
Unhealthy.
मलाई स्कुटी चलाउनु दिनु भनेको मान्दैन हौ। आफूलाई उसको खुट्टाले चलाउनु मिल्दैन, अनि मलाई चाहिँ चलाउन दिनु भन्दाखेरि नमान्ने अरे। ओए, यसको कस्तो आवाज आएको? माछा मार्ने माछी जै। हाम्रो सामान राखेको गाडी चाहिँ यही हो। यही गाडीमा हालेको छु साथीहरू मैले सामान, हाम्रो झोला। यो चाहिँ सिधै उता दैलेख कालीकोटतिर गइदिएको अरे क्या। म के गर्थेँ, यति धेरै तिनवटा सामान हालेको छु, तिनवटा झोला। अब चाहिँ हामी यहाँदेखि जानुपर्ने हुन्छ। पहिला चाहिँ हामी उयो यता तलतिर रेस्ट गर्थ्यौँ, अनि यहाँ चाहिँ भर्खरै मान्छे जलाउनु भएको रहेछ क्या हो हिजो अस्ति, अनि लट्ठीहरू चाहिँ ताजै छ भनौँ न। देख्न सक्नुहुन्छ यहाँ है, कतिको देखेछ। अब चाहिँ हामी जान्छौँ, किनभने हामी चाहिँ माइत खाना खान जाने गरेर जानु लागेको, खाना खान आऊ भन्नुभएको छ नि त, त्यही भएर ढिलो नगरिकन नास्ता चाहिँ खायौँ। अब हामी यहाँबाट जानुपर्ने हुन्छ। म बाटो बाटोमा कस्तो छ देखाउँछु तपाईँहरूलाई, बाटो पहिलाको भन्दा कति डेभलप छ त हाम्रो बाटो भनेर उतातिरको। अब लागिहाल्नुपर्ने हुन्छ खाना खान, ढिलो हुन्छ फेरि। Let's go. जा, म चलाउँछु नि माथिसम्म। कस्तो हाइट हो के? हँ?
हाइट।
म चलाउँछु के?
हट।
अहिले मारिदिन्छु है फेरि।
हट।
हामी चाहिँ अहिले बटिचौर बजार आइपुग्यौँ। हामी जाने यो साइडबाट। बाटो चाहिँ आधासम्म छ, आधासम्म ठिकै थियो। अहिले चाहिँ बाटो पुरै सिधा गराएको रहेछ, पुरै के स्ट्रेट। पिच गरायो भने चाहिँ छिटो पुगिने खालको के होइन, त्यस्तो घुमाउटो ऊ छैन के, नाइसवाला छ। अनि माथिबाट गाडी आउँदैछ, देख्न सक्नुहुन्छ। Stop in the name of law. Please, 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 stop. यो ड्राइभर के हाम्रो बिहाको ऊ जस्तो छ यार, बिहाको जन्ती बोक्ने गाडी उ गर्ने थियो नि, त्यस्तै माने हाँस्दै गयो। I don't know, तर बाटो राम्रो त राम्रै हो पहिलाको हेरी, होइन? आम्मामा, अहिले त बाटो डेन्जरस रहेछ के साथीहरू, डेन्जरस। पहिला सिधै थियो, यो बाटोबाट थियो। यो त पहिला कस्तो अप्ठ्यारो थियो नि यहाँ। यस्तै बाटो भएसम्म भए त फिलिली हो क्या, हामी त फिलिली। तर हेरौँ, बाटोमा धुलो अचम्मै छ। बिस्तारै बिस्तारै देखाउँदै गर्छु तपाईँहरूलाई त, पछि भेटौँला एकछिनमा। हेर्दै गर्नुहोस् भ्लग अन्तिमसम्म। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला। पहिला चाहिँ यता बाटोबाट थियो, अहिले चाहिँ सिधै खनेको रहेछ। खुसी लाग्यो जे होस्, बाटो यस्तो बिस्तारै हुँदैछ। पहिला कस्तो थियो बाटो, अहिले यस्तो छ, तर खुसी लाग्ने के। अब पहिलाको हेर्दाखेरि कस्तो हुन्थ्यो बाटो, आमामामा। अहिले जे होस् मलाई एकदम खुसी लाग्यो यो बाटोहरू देखेर। अब हेर्दै जाऊँ अगाडि कस्तो छ। पुष्पा झुकेगा नहीं साला। हामी चाहिँ अहिले आइपुग्यौँ बिउरेनी। बिउरेनी चाहिँ बाटो यस्तो गराएको छ। Let's गो हिँड्दै जाऊँ, कस्तो छ अगाडि देखाउँदै गर्छु तपाईँहरूलाई म। पुल गराउने हो क्या यहाँ। हामी चाहिँ अहिले ठ्याक्क यो बाबीचरको तल्लो बाटोबाट जाने ठाउँमा आइसकेको छौँ। अनि मैले भिडियो गराएको थिएँ, ब्लरमा भएको रहेछ। अब चाहिँ हामी यो गाडीहरू चाहिँ जहिले पनि माथिबाट जान्छ, अनि हामी चाहिँ सर्टकटको लागि चाहिँ हामी तल्लो बाटोबाट जान्छौँ। यो गाडी चाहिँ उता पलाइटे हुँदै उता कता कता हुँदै जान्छ। अब चाहिँ मैले स्कुटी चलाउँछु। मेरो बुढाको हालत खै यता हेर त, पुगिसक्यो।
मेटाइसके।
मैले अघि गराएको थिएँ, भिडियो नै देखेन क्या। यो सबै गाडीहरू तलतिरबाटै जाने। अब चाहिँ हामी जानुपर्ने हुन्छ। एकदमै धुलै धुलो भइसकेको छ। अनि मेरो हालत हेर्नु न यहाँ, यहाँ what is this? खै अगाडि कस्तो भयो? अगाडि त्यस्तो रहेन रहेछ, तर त्यही नै हो। अब मेरो बुढाले भिडियो गराउनुहुन्छ त?
गराउँदैन होला।
किन?
खुट्टा समात्नु पर्यो।
ल ल, मेरो बुढाको चाहिँ खुट्टा अलिकति के भएको भनौँ, तासे हो। त्यही नै अब let's go, सिधै घर गएर भेटौँला है त। अब
फुट्नु त खुट्टा।
हामी चाहिँ ठ्याक्क अहिले पसल आइपुग्यौँ। हाम्रो आज चुनावी माहौल चाहिँ एकदमै तातिरहेको रहेछ यतातिर। अनि सशस्त्रहरू चाहिँ एकदमै धेरै हुनुहुन्छ यहाँ पसलभरि। अब एक आर्मी त हो, म सशस्त्र र आर्मीलाई चिन्दैन क्या साथीहरू, ड्रेसमा कन्फ्युज हुन्छु। अब चाहिँ एकछिनमा हाम्रो खाना पाक्दैछ, अनि खानासाना खानुपर्ने हुन्छ। जे होस् खाना पाकिसकेको छ, तर मलाई बँदेलको मासु अलि उलाएन, त्यही भएर मम्मीले मलाई ब्रोइलर गराउन दिँदै हुनुहुन्छ। त्यही नै हो, एकछिनमा भेटौँला खानासाना खाएर कता कता जान्छौँ। Keep watching.
यता आएर अगाडि वाक्क हालिदियो।
हामी चाहिँ अब ट्याक्क पारी जान लागेको बजैलाई भेट्न। बाजे पनि आउँदै हुनुहुन्छ पछाडिबाट। बजैलाई भेट्न जान्छौँ। बजै घर हुनुहुन्न भने तल खेततिर पनि जान्छौँ। म तपाईँहरूलाई देखाउँछु हाम्रो तालहरू सबै कुरा। यस्तो राम्रो गरा नि बाटो, ओ my God. हामी चाहिँ आइपुग्न लाग्यौँ हाम्रो घर। ओ my God, कति राम्रो देखेको हरियो। अनि यहाँ चाहिँ जाली लगाउनु भएको रहेछ बाजेले। Nice one. कस्तो राम्रो देखेको नि यो के बुढा गाउँ के हेर्नु न होइन। तपाईँले आँखा नघुमाउनु, फेरि एक नजर हटी दुर्घटना घटी हुन सक्छ। यहीँ राख्नु, स्कुटी जान्नु होला हौ त सायद। झोला बोकेर आउनु सक्नुहुन्छ कि नै? सक्नुहुन्छ? विद्यापुरको वडा अध्यक्षले पठाएको तेल हाल्न भन्नु। ए माझी गाउँ, सरी, माझी गाउँको वडा अध्यक्षले। म जन्मेको घर चाहिँ यही हो, this one. धारा आउँथ्यो बा, धारा आउन्न कि आउँछ यो पाइपमा?
यही पाइपमा छ।
ओके। बजै बजै हुनुहुन्न क्या बजै? बजै घरमा हुनु हुँदैन। बाजेले मलाई फोन गरे गरे, किन फोन गर्नुभएको भने यो भाले खान फोन गर्नुभएको। कत्रो भाले पनि। यो लोकल हो बाजे?
लोकल।
यो लोकल गिरिराज त पुरै सिटी हानेर खाने जस्तो रहेछ हौ।
तेरो मम्मीको पछि हो त्यो।
अनि हाम्रो यहाँ चाहिँ यो घरमा चाहिँ बाजे र बजै मात्र बस्नुहुन्छ, त्यही भएर बजै पनि घर बस्नुहुन्न अझै। उहाँ चाहिँ हाम्रो बुढी बजै, सी is my बुढी बजै।
अनि यो घरमा हाम्रो गाउँमा चाहिँ बुढाबुढी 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 मात्र बस्नुहुन्छ, त्यही भएर गाउँ सुनसानै छ। किनभने छोरा बुहारी पसल गर्न कोही कोही केही गर्नको लागि चाहिँ घरबाट अलिक टाढा हुनुहुन्छ सबै, त्यही भएर सब यहाँ भएकोभरि घर घरमा बुढाबुढी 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 मात्र। पानी अहिलेको धाराको पानी चाहिँ यहाँ आइरह, पाइप लाउनुमा रहेछ। गोठमा जाऊँ बाजे, गोठमा। अब चाहिँ म बजैलाई भेट्न जान लागेको खेतमा। बजै चाहिँ घर आउनुहुन्न, अनि म त्यही गएर तपाईँहरूलाई देखाउँछु। हाम्रो चाहिँ एउटा बाख्रा बिहा छ अरे, एउटा बोका बिहा छ भन्नुभएको थियो, त्यो पनि म तपाईँहरूलाई देखाउँछु। Let's go. हाम्रो खेत चाहिँ ऊ यता हो। अनि पुरै तोरी लगाउनु भएको रहेछ बजैले। अनि this is our tunnel. म सबै देखाउँछु तपाईँहरूलाई तल गएर। Let's go with me. गाउँ हेर्नु न, यस्तो राम्रो, कस्तो राम्रो देखेको त होइन है।
हो।
त्यो के
हो।
राम्रो हो भन्ने हो।
हो।
ओके let's go. म तल गएर देखाउँछु तपाईँहरूलाई। म चाहिँ तल आइपुग्न लागेँ। यो यहाँ चाहिँ एकदम ध्यान गरेर हिँड्नुपर्छ, नत्र भने नजर हटी दुर्घटना घटीवाला हुन्छ क्या फेरि। त्यही भएर
एचटी हुन्छ।
के हो त्यो भनेको
भुलिया
एचटी, म त एसटी भने जस्तो लाग्यो। अनि यो चाहिँ हाम्रो तोरीबारी सानो दुई तिनवटा गडामा लाउनु भएको रहेछ। अनि this is our tunnel. यो उसमा चाहिँ अद्या खाने मान्छेहरू बस्थ्यो पहिला, अहिले चाहिँ छैनन्। अद्या खानेले चाहिँ गहुँहरू लगाछन्, मान्छे चाहिँ घर हाल्न लाखान् रे आफ्नो, त्यही भएर छैनन् यहाँ। मेरो बजै के गर्नु लाग्नु भएको भनेर नि म तपाईँलाई देखाउँछु अहिले। हाम्रो ताल चाहिँ यो हो। यहाँ पहिला हाँस पाल्थ्यौँ हामीले। म तपाईँहरूलाई मेरो खेततिरको एक्सप्लोर गराउँछु है त। अनि यहाँ छ हाम्रो केरा, अर्ग्यानिक केरा। अनि ऊ यहाँ चाहिँ के हो मेवा।
मेवा।
अनि यो this is our कागती। अनि यहाँ चाहिँ पहिला मान्छे बस्नुहुन्थ्यो अद्या खाने, अहिले चाहिँ हुनुहुन्न। बजै बजै बाख्राले हेरेको। तेरो छोरा खै? ऊ यसको छोरा। हेलो, के छ बुनु हालखबर? यसको छोरा चाहिँ ए मैले भनेको थिएँ नि तपाईँलाई अहिले म बोका देखाउँछु भनेर। यो चाहिँ कहिले जन्मेको भने चाहिँ अस्ति हो कि 3-4 दिन भयो यो जन्मेको। यो चाहिँ बोका हो। अनि यहाँ चाहिँ पहिला हामीले जर्सी गाई पालेको थियौँ बजैले, हामीले त के भन्ने बजैहरूले। अनि यहाँ चाहिँ कालो बाख्रा छ, यहाँ बाख्राको घर। आ छेरेर रहेछ हौ यसले त पुरै छेरेर। बजै कहाँ हुनुहुन्छ कि? बजै बजै। अनि यो चाहिँ हाम्रो जर्सी गाई। तपाईँहरूलाई म पहिला हाम्रो ऊ पनि थियो नि बुङ्गुर फार्म देखाउँछु है त। पहिला छ, पहिला चाहिँ उ गर्थ्यौँ लकडाउन बेला, अहिले चाहिँ त्यो छोडिदिउँ। लकडाउनमा चाहिँ पहिला लकडाउन भएको बेला माछा पालन र बुङ्गुर पालन गरेको थियौँ हामीले। अहिले चाहिँ ड्याडीहरू होटलको लागि उतै बस्नुहुन्छ, त्यही भएर यहाँ हेर्न नभ्याउने भएर अहिले बुङ्गुर एउटा छ क्या हो। हाम्रो चाहिँ दुईवटा ताल छ, एउटा तल्लो ताल एउटा माथिल्लो ताल। बजै कहाँ हुनुहुन्छ? यहाँ आउनु न यहाँ। हाम्रो बजै चाहिँ यसको ठ्याक्क तलतिर हुनुहुन्छ उता। अँ your फुच्ची नातिनी is here. साथीहरू मलाई चाहिँ बजैले फुच्ची भन्नुहुन्छ, बाजे बजैले सबैले मलाई घरमा फुच्ची भन्नुहुन्थ्यो पहिला। अनि आजकल चाहिँ बिहा भएबाट फुच्ची भन्न छोडेको चाहिँ हाम्रो बाजेले हो। अनि ड्याडीले पनि फुच्ची भन्नुहुन्न, मेरो भाइले पनि फुच्ची भन्थ्यो, अनि मम्मीले पनि फुच्ची, सबैले फुच्ची भन्नुहुन्थ्यो। बिहा भएबाट चाहिँ सबैले भन्न छोड्नु भएको, तर बजैले चाहिँ फुच्ची भनिराख्नुहुन्छ मलाई। She love me a lot, loves me a lot. Not only she, सबैले माया गर्नुहुन्छ, तर बजैले चाहिँ मायाले अझै पनि फुच्ची भनिराख्नुहुन्छ मलाई। मेरो बुढा चाहिँ खुट्टा अलिकति तास्सेको अवस्थाले उहाँ अलिकति ढिलो ढिलो हिँड्दै आइराख्नु भएको छ। अनि म तपाईँहरूलाई यो चाहिँ हाम्रो बुङ्गुर फार्म हो। अहिले चाहिँ अब नचलाउने भनेर यस्तो भत्केछ। पहिला यो पुरैभरि बुङ्गुरै बुङ्गुर थियो क्या हाम्रो। कता छ? Let me introduce. यहाँ चाहिँ ढुङ्गा छ, यसलाई यस्तो गराउनु पर्छ। यो त बुङ्गुर देखाउँछु ल म तपाईँहरूलाई। यहाँ छ कि छैन हौ बुङ्गुर? ओ हम त रङ डेस्टिनेसनमा आ गए। पहिला चाहिँ यहाँ पुरै बुङ्गुरहरू थियो हाम्रो। ऊ त्यहाँ रहेछ बुङ्गुर। This Bhuwan के छ? अनि अहिले चाहिँ यो पुरै यस्तो भइसकेको छ क्या, पुरै बुङ्गुरै बुङ्गुर बुङ्गुरै बुङ्गुर हुन्थ्यो पहिला, अहिले चाहिँ छैन त्यस्तो। किनभने ड्याडी मम्मी नै अब होटल गर्नुहुन्छ नि त साथीहरू। तपाईँलाई म एउटा कुरा, मेरो बाबा मम्मी चाहिँ होटल गरेर बजारतिरै बस्नुहुन्छ, अनि यहाँ घरमा चाहिँ मेरो बाजे र बजै मात्र बस्ने हो। त्यही भएर अब बुढाबुढी बस्ने घर त्यही त हो नि। बजैलाई फेरि केही नगरेर बस्नु घरै मजाले भन्छु, बजै मान्नु हुँदैन, ए घर बस्नु झ्याउ लाग्छ भन्नुहुन्छ। अनि हिँडेको हिँडे दिउँसभरि यतैतिर हराउनुहुन्छ कि बजै आफ्नै यो काम यहीँ गरिराख्ने। त्यही भएर चाहिँ बाजे फेरि अब वडा अध्यक्ष अब हिँडिराख्नुपर्छ। बजै चाहिँ अब बजै नै ऊ, अनि घर फेरि घरमा कोही हुन्न। हाम्रो गाउँमा त यस्तो बुढाबुढी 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 मात्र हुनुहुन्छ कि, त्यही भएर हाम्रो गाउँ चाहिँ अलिक शून्य छ पहिलाको भन्दा। बोल्दा बोल्दा धौ भयो। अब म बजारलाई देखाउँछु है त सिधै, धेरै हल्ला नगरिकन। मेरो बजैलाई चाहिँ हेर्नु यहाँ घाँस।
गाईलाई उसलाई काट्छु भनेर गएको थिएँ कि।
बुढेसकालमा पनि घरै बस्नु, बाख्रा नपाल्नु भन्यो नमान्ने। यस्तो बुढी मान्छे, बिरामी भएको मान्छे घाँस काट्न हिँड्या हिँडे गर्नुहुन्छ।
कुन बेला आइपुगेको थियो?
हजुर
कुन बेला आइपुगेको थियो?
म हामी त 12-1 बजीतिर हो आएको।
खाना आइपुगेको
अँ खै ढोर चाहिँ अलि अलि मात्र
थियो?
है। हिँड्नु हिँड्नु के हुन्न।
होइन, पहिरन कस्तो छ घाँसै काट्ने रहेछ त त्यो। बाख्रा गाउँले बाबाले बिहान घाँस
बाख्राले त उ भएछ है, चिसो भएछ कि के भएछ, पखाला लागेछ त बोकालाई के छेरे त।
धेरै दुध खाएर होला के धेरै दुध खाएर बाजे नाम भएको थियो।
बाजेलाई लिएर आएको मैले बजारबाटै। अय्या बाख्रा नपालेर मजाले घरै बस्ने हो। बाख्रा पाल्यो भने घाँस काट्नु पर्यो,
वन जानु पर्ने, बारीभरि घाँस छ, त्यसैसँग बस्ने, त्यसैसँग बस्ने।
त्यही पनि त। बस्ने नि मजाले टिभी हेरेर बस्ने भनौँ, मान्नुहुन्न।
यो बर्नु थालेको माछा लगाउने काट्ने भन्छ।
कसले गाईले? गाई ब्याएन बाजे? ओके एकछिनमा भेटौँ ल।
फागुनतिर भ्याउँछु।
तोरीको साग दिनु।
आउँदैन छोरीको।
बाटोमा जम्मा केटाकेटी फुल जुत्ताले फालेर।
तोरीको? अँ अब हाम्रै पनि त हिँड्दाखेरि ट्याक्क समात्ने प्याट्ट भाँच्ने हुन्छ त बानी। अँ
अहिले गोपी लाएर हेर्नु यस्तो जोरे भयो। के भयो के भयो गोपी लाएर
कागती यो त के हो त यो?
बड्डो बेडमा परेछ। अझ फुल फुल र बन्द भनेको त सब फुलै फुल।
तोरी चाहिँ यस्तो बी। ओ my God, यहाँ स्ट्रबेरी लाउनु पर्ने के? स्ट्रबेरी नाइ,
भनेको कस्तो
ए बाजे धन्य टिपिदिनु तपाईँले।
स्ट्रबेरी भन्ने हुन्छ त रातो रातो
है?
इस्कुस।
त्यसको बिउ ल्याइदिनु नि त कस्तो
आज ल्याइदिनु आउँदो रहेछ, ल्याउनु पर्दो रहेछ। त्यो खाने हो क्या, मिठो हुन्छ। ऊ हो त्यो फलफुल, फलफुल फ्रुट्स।
हो? यो हामीलाई थाहै छैन।
त्यता जाँदा यता अस्ति टिपेर पठाइदिएन।
ओहो हो हो, लर्ड्स अफ उयो खुर्सानी हो बजै।
अँ
टनेलभित्र सागै साग, कस्तो राम्रो साग हो के।
पठाइदिनु नि सरकारले,
पठाइदिएको हो,
पठाइदिनु नि त
पठाइदिनु भएको थियो।
राम्रो यस्तो हेर्दै खाम खाम यत्तिकै खाम जस्तो। साग साग गुवाप
पछि त यहाँ हुन्छ।
के तितो
किरा लाग्छ।
किरा यो लाई लाग्यो भने फेरि एउटा हुन्न के है, लाई लाग्यो भने हुँदैन। भुवन साग टिप्न आउँछ कि यहाँ आउनु?
आफू मर्न खोजेको अया अया गरेर चिपेको
किन जानु भएन बजारलाई भेट्न भनेको, यस्तै त हो हेर्न भ्याइँदै भ्याइन्न भन्नुभएको थियो।
साग त छ सक्दैन म त भन।
गाली गरेको त्यहाँ त्यत्रो त्यहाँ आमा बिरामी हुँदा पनि भेट्न नजाने भनेको थिएँ। अनि अब हेर्न यहाँको काम यस्तै त हो, कहिले यता डुबाउनु पर्छ कहिले उता डुबाउनु पर्छ भन्नुभएको थियो।
कश्मीरले भात ल्याइदिएर आयो, दाल भात कतैको दाल भात
अँ खाना पकाएर लैदिएको बजारलाई नभ्याएर।
गन्नाएर मैले त एउटा नि खान पछि तेरो बाजे माथि आएर खानु बस्यो भने आगो पनि फुक्न सकिनँ मैले त।
तोरीको साग भन्नु पऱ्यो हो कि के को?
कहाँ कस्तो धनियाँ के हो, कसरी उखाल्ने यो त?
भाजी यता छ त आँखुको बुट्टातिर,
आज यो सागलाई पुरै फ्राई गराएर
आँखुको बुट्टातिर हो।
हातै बाट्यो। फोन समात्दाखेरि टिपी भ्याएर देखाउँछु है त।
यो चराले हरेको हो कि के त यो काम
देख्नुभयो तपाईँहरूले गाउँतिर आयो भने कति अर्ग्यानिक अर्ग्यानिक कुराहरू खान पाइन्छ। अब तपाईँहरूले सहरतिर बसेर यस्तो आफैले टिपेर ट्याक्क अर्ग्यानिक विदाउट के भन्छ विषादी।
ए अब त्यो कुचो काटेर लैजा, हामीले दिनुहुन्न र त आफैले काटेर लैजा।
मेरो बजैले लगाएको साग हो यो साथीहरू। यति मेहनत गर्नु त यस्तो बुढेसकाल हुँदा पनि। तोरी देखाइदिनु न एक लट तोरी बारी बिस्तारै। के के बानेको भनेको के भइगयो यस्तो, के भइगयो?
भमिनीलाई बोलाएको के अरे
ह्याप्पी भ्यालेन्टाइन डे।
कुचै नपाकेको केरा र त्यो
एउटा बिग बुके त यहीँ भइगयो, अर्ग्यानिक बुके।
कुचै नपाकेको हरे कोखा हालिदिएको पहिलोमा के अरे
Let's go.
पाकिसक्यो दुख्या।
यो चाहिँ हो हाम्रो धनियाँको बुके। यो चाहिँ 250को बुके, यो 500को। अर्ग्यानिक चिज। Let's go. म तपाईँहरूलाई पछि यो तालमा ट्याक्क माछा मारेको पनि देखाउँछु तपाईँहरूलाई। भोलि पर्सि कहिले हुन्छ अब त्यो
अस्ति हो क्या कसैलाई फोटो खिच्नु पठाएको कि त्यो किन हो कि?
मैले पठाउनु पठाएको थिएँ, त्यही भएर।
ए।
अब चाहिँ हामी घर जान्छौँ, एकछिनमा भेटौँला। अब बजारतिर जान लागेको, बजार घर। Bye bye. हामी चाहिँ घर आइसक्यौँ। अनि घर पनि के भन्ने, बजारमा, बजार घर। अनि आजको भिडियो यहीँसम्म। भिडियो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। मेरो फोन चाहिँ मेरो बुढाले समात्नु भएको छ। त्यही हो, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। फेरि भेटौँला नेक्स्ट भिडियोमा। त्यतिन्जेलसम्म मेरो भिडियो हेरेर इन्जोय गरिदिनु होला। Thanks for watching. Bye bye.
अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।